यहाँ जीवनमा मैले सुनेका भाइरसहरूमध्येको सबैभन्दा फलदायी भाइरस, जसले मान्छेलाई इन्टरटेन गर्छ, आनन्द दिन्छ, मनलाई प्रफुल्लित पार्छ, ती एक स्रष्टा जो आज हाम्रो कार्यक्रममा उपस्थित हुनुहुन्छ, the man himself, Rajan Raj Shivakoti. Welcome to our show sir.
नमस्कार, thank you so much.
सरलाई एउटा कुरा सोध्न मन लाग्यो,
हजुर,
यो के हो यो भाइरल हुने यो के तरिका हो यो? मतलब गर्नु पनि अति नगर्नु न तपाईँ, जे गरे पनि चर्चा भएको छ, जे गरे पनि चर्चा भएको छ, र एउटा दुईटा चर्चा भयो भने मान्छेले भन्ला कि फ्लुक हो भाइ चल्यो, जे गरे पनि चर्चा हुने यो के हो, यो कुन तरिका हो यो? एकदम सिरियस क्वेसन हो सर, नहाँसिकन जवाब दिनुहोस् प्लिज।
नहाँसिकन। त्यसो भने यसको जवाब चाहिँ मलाई पनि खास थाहा छैन होइन। मेरो चाहिँ काम भनेको मात्रै कर्म गर्ने हो, गरिरहेको छु निरन्तर आफ्नै तरिकाले। कतिखेर दर्शक श्रोताहरूले मन पराइदिनुहुन्छ, सबैभन्दा ठुलो भनेको यो दर्शक श्रोताको कारणले नै हो। यसको चाहिँ जिम्मेवार दर्शक श्रोता नै हुनुहुन्छ।
ए मतलब यो सब चर्चा भाइरल जुन छ यो दर्शक श्रोता नै हो।
हजुर, मेरो हातमा केही छैन।
तपाईँको हातमा त सबैभन्दा चिज त सबैभन्दा बढी चिज त तपाईँकै हातमा छ, त्यो जादु जसको कारणले गर्दा यो सब चिज भइरहेको छ। लेडिज एन्ड जेन्टलमेन, तपाईँ गल्तीले झुक्किएर यदि उहाँलाई पहिलो पटक चाहिँ कतै देखिरहनु भएको छ र यो व्यक्ति को हो भनेर सोचिरहनु भएको छ भने अब म तपाईँलाई प्रमाणित गर्छु। अधिकांशलाई त प्रमाणित भइसकेको छ, तर छुटेका हुन्छन् नि एकाध कतै कहीँ छुट्नुभएका महानुभावहरूको लागि म उहाँको परिचय अब यसरी दिन चाहन्छु उहाँकै मुखारबिन्दुबाट। सर, अलिअलि छुटेका देखेर पनि हो कि होइन भन्ने भएका यस्ता व्यक्तित्वहरूको लागि म त परिचित छु है सर, हाम्रो सबै टिम परिचित छ, यो नेपालै परिचित छ, तैपनि होइन म चाहिँ दोहोरिन चाहन्छु, तर छुटेकालाई पनि समेटौँ भन्ने मेरो इच्छा हो।
हजुर हजुर हजुर
यी छुटेकाहरूलाई एकचोटि सरसर्ती क्या तपाईँ यो पछिल्लो समयको हिट गीत त म आफै गाउँछु है,
हजुर हजुर
बाँकीको सुरुदेखि अहिले यसो सर केही
हजुर। त्यसो भने अब 2062-63 सालबाट सुरुवात भएको मेरो गीतहरूको छोटो छोटो लाइन म गुनगुनाइदिन्छु।
जब मतलब आन्दोलनसहितै सुरु गरिदिनु भयो नि त, ल ठिक छ।
हजुर, आन्दोलनकै बेला वार्ता गराइदिउँ भन्ने गीत थियो त्यतिखेर। सम्धिज्यू सम्धिज्यू वार्ता गराइदिउँ, धेरैले सुन्नुभएको छ त्यतिखेर, एकदमै रुचाइएको गीत थियो। हामी 6जना आर्टिस्टले गाएको गीत थियो त्यो। यसमा चाहिँ म मेरो पार्टबाट सुरु गरिदिन्छु है।
हस् हस्,
पुसको ठन्डी ओढौँला मन्डी, चैतको गर्मी गैजाला सर्दी, घुर्क्याइ जानेको पछ्यौरा तान्न, ज्यान गए पनि मलिन जान्न, छोरी माइतै बसेको 10 वर्ष भइसक्यो, कुरा काट्छन् छिमेकी लाज मर्दो भइसक्यो, सम्धिज्यू सम्धिज्यू वार्ता गराइदेऊ, ज्वाइँ छोरीको झगडा मिलाइदेऊ।
आहा, आय हाय हाय हाय।
यो चाहिँ 62-63 सालको थियो।
सर, यो तपाईँको आफ्नै शब्द हो, आफ्नै कम्पोजिसन, अनि आफैले गाउनुभएको?
हजुर हजुर, हामी 6जना छौँ यसमा चाहिँ।
म त छजना मध्ये तपाईँ पनि एकजना, मैले जे सोधिरहेको त्यसको जवाब दिनु न, छजना छजना किन मिलाइरहनु भएको छ?
म एकजना।
अन्त तपाईँले पनि गाउनुभएको, मतलब यति ट्यालेन्ट तपाईँ कहाँबाट ल्याउनुहुन्छ?
हजुर हजुर
गाउने आफै, लेख्ने आफै, अनि सङ्गीत गर्ने आफै। ठिक छ, अर्को पनि सुनौ।
त्यस पछाडि नवीन के भट्टराई दाईले गाउनुभएको एउटा छ है, त्यो मलाई पनि असाध्यै मनपर्ने गीत छ, धेरै दर्शक श्रोताले धेरै मन पराउनु भएको गीत छ।
नवीन के भट्टराई सरले गाउनुभएको। ओके।
हजुर हजुर। अलि अलिकति पीडा हुँदा नि म तिमीलाई नै सम्झन्छु, अलि अलिकति खुसी हुँदा नि म तिमीलाई नै सम्झन्छु, खै के भयो मलाई आज भोलि तिम्रै सपना देख्छु, खै के भयो मलाई आज भोलि तिम्रै कविता लेख्छु।
ओहो, के भयो मलाई, बेस्ट सर, यो तपाईँको आफ्नै सङ्गीत आफ्नै लिरिक्स गाउनु चाहिँ हाम्रो नवीन के भट्टराई सरले गाउनुभयो।
हजुर, नवीन दाइले गाउनुभयो। हजुर,
ओके, अरू सुनौ।
अर्को अनिल सिंहले गाउनुभएको छ मेरो पञ्चामृत।
अनिल सिंह सरले पनि गाउनुभएछ।
हजुर हजुर।
ओके ओके,
म माया गर्छु मेरी उनीलाई एक बार होइन जुनी जुनीलाई उनीलाई उनीलाई।
यो पनि उहाँको। बेस्ट,
हजुर, यो अनिलजीले।
यो पनि तपाईँकै हो, उहाँको शब्द सङ्गीत,
हजुर हजुर।
त्यसपछि तपाईँको शब्द सङ्गीत र गायन।
त्यसपछि अर्को एउटा पनि यहाँलाई सुनाइन्छु, दर्शक श्रोताले एकदमै मन पराउनु भएको यो जुनु रिजाल काफ्लेले गाउनुभएको छ। डाफे झैँ नाच्ने हिमाल झैँ हाँस्ने नेपालकी छोरी हुँ म, प्रकृतिले नै रङ्ग भरेकी सुकुमारी गोरी हुँ म, ए हो नेपालकी छोरी हुँ म।
छोरी हुमा। आहा, यो पनि तपाईँको आफ्नै शब्द,
यो चाहिँ शब्द वेद कुमारी नेउपाने दिदीको हो। हजुर हजुर।
तपाईँको सङ्गीत। बस।
त्यसपछि अर्को एउटा पनि यहाँलाई दर्शक श्रोताले मन पराउनु भएको नै सुनाइदिन्छु। अन्जु पन्तज्यूले गाउनुभएको छ, चाहिँ आधुनिक शैलीको छ। जिन्दगी यो फुलै फुलको थुङ्गो हुँदैन, फक्रिने र ओइलाउने टुङ्गो हुँदैन, फुलको थुङ्गो हुँदैन। यो चाहिँ राजन राईको शब्द मेरो कम्पोजिसनको थियो।
ओके,
त्यसपछि अर्को एउटा सुनाइन्छ, यहाँलाई मनपर्ने नै छ त्यो पनि।
यो अरू मलाई लागिरहेको छ कि अब तिनवटा एपिसोड यही चिजमै जान्छ।
धेरै भयो
होइन तपाईँको होइन, सुनाउनुहोस्, यो त सुन्नु पऱ्यो नि।
न छोडौँ त। प्रकाश तिमिल्सिना भाइले गाउनुभएको एकदमै राम्रो छ। प्रिय तिम्रो सिउँदोमा सिन्दुर भर्न देऊ, ए प्रिय तिम्रो सिउँदोमा सिन्दुर भर्न देऊ, तिमी मेरी प्रियसी सधैँ माया गर्न देऊ।
आहा, बस।
हजुर
अनि सर, यो नेपाली चलचित्र क्षेत्रमा तपाईँले चाहिँ आफैले गाउनुभएको, सङ्गीत गर्नुभएको र चाहिँ लेख्नुभएको गानाहरूको एउटा सानो लिस्ट।
हजुर। सर्वप्रथम यो 2072 सालमा वडा नम्बर 6बाट सुरु भएको छ मेरो चलचित्रको यात्रा चाहिँ, विशेष गरी सुर्के थैलीबाट।
ओके,
सुर्के थैली अब धेरै दर्शक।
तपाईँको आफ्नै शब्द हो, तपाईँको आफ्नै सङ्गीत, तपाईँको आफ्नै गायन।
हजुर हजुर हजुर।
सुर्केथैली सुनौ, यो पनि उहाँलाई नै हो। सुनौ।
लैबरी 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 लै लै लैबरी लै लै लै, पट्टुकीमा सिउरेको सुर्के थैली खै, सुर्के थैली खै भन सुर्के थैली खै। एकछिन ल, छ कि क्या सुर्के थैली? यो वाट्सएप फ्लपको लागि उपहार स्वरूप।
सुर्केथैली खै भनेर खोजिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई अब म जवाफ दिन चाहन्छु, सुर्केथैली यहाँ छ। अब कसैले सोधोस् सुर्केथैली खै, एकचोटि सर गाएर भन्नुहोस् त।
लैबरी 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 लै लै लैबरी लै लै लै, पट्टुकीमा सिउरेको सुर्के थैली खै, सुर्के थैली खै भन सुर्के थैली खै, चौबन्दीमा तुनेको सुर्के थैली खै।
यहाँ छ सुर्के थैली, यहाँ छ सुर्के थैली, यहाँ छ, यहाँ छ।
यो चाहिँ मेरो वाट्सएप फ्लपको लागि।
ओह, जय होस्। तर साँच्चीकै मलाई लाग्थ्यो कि नासाले पनि खोजिरहेको छ यो सुर्के थैली कहाँ छ भनेर, किन भन्दाखेरि यस्तोसँग तपाईँले लेख्नुभयो कि सुर्के थैली खै, यो सुन्ने बित्तिकै सब मान्छे कहिलेकाहीँ तनाव, अहिलेसम्म भेटेको छैन त्यो सुर्के थैली खै खै खै।
हजुर हजुर,
तर हेर्नुहोस् आज भेटियो।
आज भेटियो।
सबैलाई भनिदिउँ, हराएको सुर्के थैली भेटिएको छ, सुर्के थैली यहाँ छ। धन्यवाद। यो सुर्के थैली त म बडा प्रेमपूर्वक राख्छु यो। Thank you very much.
अब यसपछि चाहिँ पूर्व पश्चिम रेल
पूर्व पश्चिम रेल पनि तपाईँकै हो?
हजुर हजुर।
ठिक छ। देशमा रेल
काकाकुल झैँ भएको छ जिन्दगी, मनको तिर्खा मनैको बन्धकी, पूर्व पश्चिम रेल।
यो तपाईँकै सङ्गीत, तपाईँकै शब्द, तपाईँकै स्वर।
हजुर।
ओके, ठिक छ। यो सबै काण्ड मचाइरहनु भएको छ तपाईँ, होइन? अरू के छ त्यो?
खैनी चुरोट खान्छौ कि दाँतै कालो छ,
यो पनि तपाईँकै हो। ठिक छ, पुरा गाउनुहोस् न, बिचमा नरोक्नुहोस्, म हेरिरहेको छु यहाँ।
छिमेकी हुँ म बागैको, सन्तान काली नागैको, तिमी त रहेछौ मितिनी कोयली हैन कागैको, कोरी बाटी चट्ट कपाल लाली ओठैमा, लाली ओठैमा, हजुर लाली ओठैमा, झ्याप्पै कदम रोकियो फुलको बोटैमा, ए झ्याप्पै कदम रोकियो फुलको बोटैमा, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु, कुटुमा कुटु,
बस। सुपारी दाना कुटुमा कुटु, कुटुमा कुटु, सुपारी दाना कुटुमा कुटु, यो पनि तपाईँको हो। बिर्कोमा लाको चिनीमा कसरी पस्यो कमिलो, डाँडा पारीको सुन्तोलो, गोलियो छ कि अमी।
कसरी पस्यो कमिलो, डाँडा बारीको सुन्तोला, गुलियो छ कि अमिलो।
हामीलाई के थाहा, यो कसरी थाहा पाउने ल बताउनुहोस्। यो आज म तपाईँलाई नै सोध्न चाहन्छु, यो बिर्कोमा लाएको चिनीमा कसरी छिरो कमिलो, ल बताउनुहोस्।
हजुर
यो होइन, यो सारा यो जुन आफ्नो सङ्गीतको आधारमा तपाईँले मान्छेलाई जुन कन्फ्युज पार्नु भएको छ नि, मैले भनिदिइरहेको छु सर तपाईँलाई।
यो हजुर हजुर
जस्तो पहिला त सुर्केथैली खै भन्नुभयो, त्यसको समाधान अब निक्ल्यो कि यहाँ छ सुर्केथैली। कसैले सोध्यो सुर्केथैली खै, त तपाईँले भनिदिनुहोस् सन्दीप छेत्रीलाई दिएको छु।
हजुर सकियो।
त्यो त एउटा कुरा सकियो। अब यो बताउनुहोस्, तपाईँले जुन गीत लेख्नुभयो, मलाई यहाँ मतलब टेन्सन भयो क्या सर, सोची सोचिकन कि बिर्कोमा लाएको चिनीमा कसरी छिर्यो कमिलो, यो कसरी छिर्यो यो बताउनुहोस् प्लिज, क्लियर गर्नु।
यो अनुसन्धानमै छ। मैले सुर्केथैली भन्दा लगभग 2 वर्ष 3 वर्ष पछाडि बनाएको यो अरू।
तपाईँलाई गीत लेख्दाखेरि चाहिँ यसको मनोभाव के हो भन्दाखेरि संसारमा एउटा यस्तो मुद्दा छोडिदिउँ कि मान्छे त्यसकै खोजमा लागिरहोस्, होइन?
हजुर केही समय, म धेरै समय नि त्यस्तो।
होइन, तपाईँको इन्टेन्सन मैले बुझेँ। मतलब एउटा गीत यस्तो लेखौँ, कुन बेला लेख्नुहुन्छ यस्तो गीत, होइन?
हजुर हजुर।
कुन बेला को समय कस्तो हुन्छ?
समय चाहिँ खासमा के हुन्छ भने मेरो चाहिँ गीत लेख्ने ठाउँ विशेष गरी चाहिँ मेरो गाउँमै, दोलखा जिल्लामै, घरभन्दा अलिकति माथि एउटा जङ्गल छ। त्यो जङ्गलमा एउटा ठुलो मौवाको रुख पनि छ। त्यसको फेदमा बसेर हुन्छ नि, त्यो पत्करहरू खस्या हुन्छ नि त, त्यो पत्करमा स्याउलामा बसेर आनन्दले त्यहाँ बसेर लेख्छु म प्रायः जसो चाहिँ।
त्यहाँ बसेर तपाईँ यहाँबाट तपाईँ चाहिँ त्यहाँ पुग्नुहुन्छ
हजुर
सर, कुन ठाउँ?
दोलखा जिल्ला, दोलखा जिल्ला।
दोलखा।
हजुर
त्यहाँ चाहिँ त्यो रुख मुनि बसेर पत्थरमा बसेर तपाईँ लेख्नुहुन्छ, होइन?
हजुर प्रायः अधिकांश मैले जति पनि यहाँ आएको गीतहरू चाहिँ त्यतिखेर।
त्यही म बुझेँ, मलाई पुरा कम्प्लिट गर्न दिनु सर।
हजुर हजुर हजुर
लेख्नुभयो, लेखिसकेपछि मुद्दा जनतामा छोडिदिनु भयो, जनता नाचेको नाचै र साथमा सोचेको सोचे कि यो भइ कसरी रहेको छ, जसरी कि बिर्कोमा लाएको चिनीमा कसरी छिर्यो कमिलो, डाँडा पारीको सुन्तलो गुलियो छ कि अमिलो, यो पत्ता कसरी लगाउने?
छोडिदिने। हजुर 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 हजुर।
अब यो यसको लागि जवाबी अर्को गीत आउँछ कि आउँदैन?
यसको लागि अहिले चाहिँ यति मात्रै बुझौँ, त्यो कसरी पस्यो कमिलो चाहिँ अब मेरो लागि पनि रहस्यमय नै हो, केटाकेटीदेखि नै होइन, मैले नि पत्ता लगाउन सकेको छैन। अब कुनै बेला
ए बच्चामा जुन तपाईँलाई क्युरियोसिटी थियो त्यही लेखिदिनु भयो।
त्यही नै हो, सरस्वती माताले हामीलाई थमाइदिनु भयो, लेखेँ। तर यसको चाहिँ मेरो चाहिँ अर्को एङ्गलबाट चाहिँ दर्शक श्रोताहरूलाई अर्को एङ्गलबाट चाहिँ म बताइदिन्छु।
बताउनुहोस् प्लिज।
त्यो चाहिँ कस्तो भने कुनै एउटा कहिले पनि अब युवा युवतीको बिचमा जुन प्रेमको कुरा हुन्छ होइन, दुईजनाले एक अर्कामा प्रस्ताव गर्दाखेरि, कुनै केटाले केटीलाई प्रस्ताव गर्दाखेरि अब वर्षौँसम्म प्रतीक्षा गर्दाखेरि पनि भनौँ न केटाले चाहँदा चाहँदै केटीले एक्सेप्ट नगरेको सिचुएसन, तर कुनै एक बेला चाहिँ अचानक त्यो युवतीलाई केटा मन पर्दै जान्छ। उसले अहिलेसम्म प्रेम गरेको हुँदैन, उसलाई मन पर्दै जान्छ र उसले एक्सेप्ट गर्छ, उसको प्रेमलाई स्वीकार गर्छ। अनि त्यो बेलामा स्वीकार गरिसकेपछि अनि उसले चाहिँ उसको मनोभाव चाहिँ अब मैले स्वीकार त गरेँ, मेरो मनभित्र पस्न त पसिस् त, तर तेरो अब कसरी पस्यो थाहा भएन त, त्यही भएर डाँडाबारीको सुन्तला गुलियो छ कि अमिलो छ भनेको तेरो स्वभाव कस्तो छ, गुलियो कस्तो टाइपको छ भन्ने किसिमको बिम्ब चाहिँ
कसरी पछि थाहै पाइनँ मैले, के छ? ए मैले ओके यहाँ बुझिएँ। एउटा चाहिँ केटा मनमा छिर्यो केटीको भनेपछि कमिला त छिर्यो।
छिर्यो छिर्यो
अब त्यो छिरिसकेपछि फेरि तपाईँले अर्को मनोभाव के लेख्नुभयो भने छिर्न त छिरे, चिनी त गुलियो छ, यो त पत्ता लगाइयो, छिरेमा ठिक छ, तर अब त्यो त डाँडापाडीको सुन्तला जस्तो होस्, अब तेरो व्यवहार कस्तो छ?
बानी बानी व्यवहार भयो।
कसम, यो एङ्गलले कसैले पनि सोचेको थिएन होला, आज सोच्नुभयो, ठिक छ।
हजुर
अनि जय होस्, जय होस् त्यो धरतीको, जय होस् त्यो रुखको, जय होस् त्यो पतकरको, जहाँ उहाँ सर बसेर गीत लेख्नुहुन्छ र जनतालाई नचाउनुहुन्छ, मस्त पार्नुहुन्छ अनि पुरै कन्फ्युजमा छोडिदिनुहुन्छ।
हजुर
जनता पुरा खुसी भइभइकन नाचिरहन्छ। बिर्कमलाको कन्चिनीमा कसरी चिर्यो कमिलो, आफै कन्फ्युज छ तर नाचिरहेछ गजब। तपाईँको गानाहरू करोड क्लबमा छिर्ने गानाहरू छन् होइन, मिलियन्स एन्ड मिलियन्स भ्युज भएका गानाहरू छन्। त्यो भ्युज भए अनुसारमा
हजुर
भ्युज
हजुर। दामको कुरा गर्नु
यो कतिको हुन्छ सर यो?
मलाई आफूलाई भनौँ न जीवनमा अलिक जति चाहिने हो आवश्यकता अनुसार यो भगवान्ले दिनुभएको छ होइन। यति उति भन्ने खासमा यसको चाहिँ रिटर्न हुन्छ नि, सरस्वती is equal to Lakshmi कति भनेर कहिले पनि त्यसको मूल्य तोक्न सकिँदैन खासमा होइन।
क्या बात, क्या बात सर,
त्यसकारण के भने म सबैभन्दा बढी खुसी भएको भनेको चाहिँ यति करोडौँ दर्शक श्रोताहरूको जुन माया छ त्यो चाहिँ पैसामा त्यो कम्पेयरै हुँदैन। पैसा चाहिँ कतिले पुग्ने भन्ने त्यसको खास स्ट्यान्डर्ड मलाई थाहा छैन। मलाई के चाहिँ थाहा छ भने म राम्रो सिर्जना गर्न पाऊँ, राम्रो गीत लेख्न सकौँ, दर्शक श्रोताहरूलाई मनपर्ने गीतहरू सिर्जना गर्न सकौँ, गाउन सकौँ, उहाँहरूको माया पाइराखौँ, म गरिराख्न पाइराखौँ मुख्य कुरो। अनि मलाई निन्द्रा लागोस्, अनि भनौँ न मलाई चैन होस् टाइपको।
क्या बात। सरले छैन, मतलब घुमाएर सरले भन्नुभयो कि हेर्नुहोस् यो भनाइमा पनि गजब छ क्या, म काम गरिराख्न पाऊँ, सिर्जना गरिराख्न पाऊँ, चलिराख्न पाऊँ, यानि कि आइरहोस्,
हजुर हजुर। त्यो लक्ष्य त्यो त आइहाल्छ, त्यो गर काम काम आउँछ आउँछ डेफिनेटली।
आइहाल्छ हो होइन। दौडेपछि त पसिना आइहाल्छ सर होइन, मेहनत गरिसकेपछि प्रतिफल आइहाल्छ।
आफूलाई जति चाहिने भने नेचरले दिन्छ, त्यो पुग्नेसम्म दिन्छ।
क्या बात, मेहनतको एक थोपा पनि खेर जान दिँदैन यो नेचरले, प्रकृतिले।
हजुर
त्यसकारण कसैले भन्छ कि मेरो मेहनत खेर गयो भन्छ भने सायद तपाईँको मेहनतमा कहीँ नियतको पो कमी थियो कि, हेरौँ है, विचार गरौँ। तर वास्तवमा यहाँबाट गरिएको मेहनत एक थोपा पनि खेर जाँदैन सर। त्यसपछि अहिले पछिल्लो समयमा आयो एउटा गीत, जुन गीतहरूको राष्ट्रिय गीत हुन गयो, गीतहरूको होइन,
हजुर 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 हजुर
त्यो चाहिँ कसरी भयो, लेख्नु भयो कसरी, एक
हजुर हजुर
कहाँ भेटियो त्यो, बुझ्नुभयो होइन?
बुझेँ।
त्यो फुलबुट्टे चिजहरू, त्यो फुलबुट्टे सारी कसको हेर्नुभयो कि तपाईँलाई लेख्न मन लाग्यो?
हजुर हजुर। अब thank you so much. तपाईँले गीतहरूको राष्ट्रिय गीत भन्दा पनि आम दर्शक श्रोताहरूको प्रिय गीतको रूपमा बुझ्छु म यसलाई। धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भयो, किनभने एउटै गीतलाई करिब करिब 6-7 पटक मन पराइनु भनेको त्यो एउटा अलरेडी भगवान्को आशीर्वाद हो।
नै सर, सरदारजी पनि गाइरहनु भएको छ त्यो गीत पगडी बाँधेर, फुलबुट्टे सारी सपक्क पार्यो टाइपको,
हो हजुर। त्यो पनि त्यही नै हो मेरो। अब खासै एक्ज्याक्टली प्लान गरेर केही पनि गरिएको हुन्न होइन। सिर्जनाको क्षेत्रमा म अब चाहिँ योजना बनाएर आज म यो लेख्छु, यसरी दर्शक श्रोतालाई मनपर्ने सिर्जना लेख्छु, भयङ्कर लेख्छु, हिट गीत लेख्छु, हिट सिर्जना बनाउँछु भनेर कहिले पनि हुँदो रहेनछ होइन। मैले यो चाहिँ धेरैचोटि अनुभव गरेको छु। त्यो निरन्तर गरिराख्ने क्रममा कतिखेर कहाँनिर टाइमिङ ठ्याक्क मिल्छ त्यो अनुसार हुने रहेछ है।
तर त्यसको निरन्तरता चाहिँ एकदम महत्त्वपूर्ण।
निरन्तरता त्यो कस्तो भने कन्टिन्यू त्यसमा चाहिँ लागिराख्न चाहिँ पर्ने रहेछ मेरो अनुभवमा चाहिँ। अनि कहिलेकाहीँ के हुन्छ भने मैले कतिपय गीतहरू यहाँलाई अब ढाँट्दिनँ होइन, कतिपय गीतहरू जब लेखिसक्छु, लेखिसकेपछि बल्ल व्याख्या गर्न थाल्छु।
ए
एकपल्ट यहाँलाई एउटा भनिहाल्छु यो विषयमा छोटो कहानी। अमेरिकाबाट मलाई एकजनाले फोन गर्नुभयो, कुटुमा कुटु भर्खर रिलिज भएको थियो। अनि रिलिज भइसकेपछि उहाँले के भन्नुभयो भने तपाईँ राजन राज शिवाकोटी हो भन्नुभयो। अँ हो। तपाईँले कुटुमा कुटु गीत तपाईँले गर्नुभएको रहेछ होइन भन्नुभयो। हो भने मैले। राम्रोसँग सुन्नु भएको छ भनेर भन्नुभयो उहाँले। मलाई लाग्यो कि कोही चिनेको मान्छेले मलाई जोक गर्दै हुनुहुन्छ। उहाँले फेरि पनि अँ मैले सुनेको छु, के जिस्किराखेको भने मैले उहाँलाई। फेरि एकछिनपछि उहाँले फेरि सोध्नुभयो, तपाईँलाई म सिरियसली भन्दैछु, तपाईँसँग मेरो इन्ट्रोडक्सन छैन, परिचय छैन, तर तपाईँलाई फेरि पनि सोध्दैछु त्यो गीत तपाईँले राम्रोसँग सुन्नुभयो भन्नुहुन्छ। धेरै भनेपछि त सामान्य अब अलिकति तनाव त भइहाल्छ होइन। अनि नजिस्किनुहोस् भने मैले होइन, होइन तपाईँलाई फेरि सिरियसली तेस्रोचोटि सोध्दैछु भन्नुभयो। अब मैले सुनेको छु भन्नुहोस्, त्यसो भए तपाईँ त्यो गीतमा के के छ ल भन्नुहोस् भनेर भन्नुभयो। के हुन्छ गीतमा? त्यही शब्दहरू छ, धुन छ, गायकी छ, सबै चिज छ।
त्यो शब्दहरूमा के के छ भनेर सोध्नुभयो उहाँले। तपाईँ राम्रोसँग बुझ्नुहोस् भनेर भन्नुभयो। त्यसपछि म अलिकति कन्फ्युज भएँ। अनि तपाईँले भन्नु खोज्नु भएको के हो भनेर सोधेँ। अनि उहाँले के भन्नुभयो भने, ल म भन्छु अब तपाईँको गीतको मैले स्टडी गरेँ, तपाईँले लेख्नुभयो, तपाईँलाई थाहा छैन होला भन्नुभयो। अनि के ल भन्नुहोस् त भनेपछि उहाँले भन्नुभयो, तपाईँको गीतमा जनावर पनि छ, चराचुरुङ्गी पनि छ, खाद्यान्न पनि छ, किरा फट्याङ्ग्रा पनि छ, देश पनि छ, विदेश पनि छ, विज्ञान पनि छ, धर्म पनि छ, अन्नपात पनि छ, एभ्रिथिङ, धेरै चिजहरू, वनस्पति सबै चिजहरू छ।
ओके,
एउटा 4-5 मिनटको गीतमा यी सबै चिज कसरी हटाउनु भयो? त्यसपछि म झसङ्ग भएँ। यसो सम्झिँदै जाँदा लासा पनि छ, नासा पनि छ, कालीनाग पनि छ, विज्ञान पनि छ, धर्म पनि छ, किरा फट्याङ्ग्रा पनि छ, काग पनि छ, बाघ पनि छ, यो सबै चिज छ, अनि चिनी पनि छ, होइन? सबै चिज भइसकेपछि अनि मैले एकचोटि, अनि उहाँले भनेपछि मैले गीत सुनेँ सिरियसली, के के रहेछ भनेर मैले गीत सुनेँ। त्यसपछि म तीन छक परेँ, किन त्यतिखेर मैले लेख्दाखेरि त्यो कुनै योजना गरेर त्यो लेखेको थिइनँ।
क्या बात, क्या बात सर, वाह।
त्यसै गरी अब यहाँले सोध्नुभएको फुलबुट्टे सारीमा पनि मेरो कुनै योजना थिएन। त्यो चाहिँ चितवनबाट हाम्रो भाइ मार्मिक लामा उहाँ आउनुभयो, एउटा गीत दाइको कम्पोजिसनमा गाउनु पऱ्यो, लिरिक्समा गाउनु पऱ्यो भनेर आउनुभयो। मैले कतिखेर लेखेर राखेको थिएँ, मलाई त्यति धेरै राम्रो डेट चाहिँ एक्ज्याक्टली याद छैन, तर मैले लेखेको ठाउँहरू चाहिँ त्यही नै हो भनौँ न, मेरो घर गाउँको वरिपरि।
त्यही दोलखा, त्यही रुख, त्यही पतझड।
अनि हजुर हजुर, अनि त्यो भावनाहरू।
त्यो रुख अब सर मैले रोकेँ हजुरलाई, हजुर कहिले त्यहाँ जानुभएको बेलामा त्यो रुखको पात टिपेर ल्याउनु होला, ताकि मलाई दिनुहोस् सर, म पनि त्यही क्रिएटर केही बन्न चाहन्छु सर, प्लिज।
हजुर हजुर हस् प्लिज मलाई
त्यो रुखको अलिकति माटो र अलिकति पात, एक दुईवटा पात लिएर आउनु होला प्लिज.
हस् हस् हुन्छ, हस् हस् हस्, म यहाँको लागि ल्याइदिन्छु त्यो।
Thank you very much. जस्तो एउटा एकदम यो म्युजिक कम्पोजरहरू, लिरिसिस्टहरूको मलाई लाग्छ सबैभन्दा ठुलो मन हुन्छ, किन भन्दाखेरि आफूले जसरी क्रिएट गरेको गाना, आफूले बनाएको गीत, आफूले बनाएको सङ्गीत अरूलाई गाउन दिनु त ठुलो मन चाहिन्छ नि, होइन सर?
हजुर हजुर
अहिले पछिल्लो समयमा तपाईँलाई फुलबुट्टे सारी जसरी चर्चित भयो, विभिन्न भाषामा चाहिँ बोल्ने मानिसहरूले शुद्ध यसलाई आफ्नो शैलीमा गाउनुभयो, होइन?
हजुर हजुर
अफ्रिकन गायिकाले गाउनुभयो, पन्जाबी सिङ्गरले गाउनुभयो, अन्य सबैले गाउनुभयो, सबैको भर्सन निक्ल्यो, होइन? मलाई लाग्छ यो फुलबुट्टे सारीको अरू भर्सनहरू पनि निक्लिनु बाँकी छ, जस्तो दाँत मार्दा मार्दै गाउँदै भने कसरी निक्लिनु फुलबुट्टे सारी सबैको पारी, होइन?
हजुर हजुर
मोटरसाइकल चलाउँदा चलाउँदै फुलबुट्टे सारी सबैको पारी प्याम प्याम, यो के आउनुपर्ने हो, होइन?
हजुर
विभिन्न भर्सन, रिसाएको फुलबुट्टे सारी, फुलबुट्टे सारी छपक्क पारी, हाँसेको फुलबुट्टे पनि आउँथ्यो होला यदि यसलाई आउन दिएको भए।
हजुर।
यो सबै देख्दाखेरि यो गाना चाहिँ मैले गाएको भए अझ मजा आउँथ्यो नि यार भन्ने लाग्छ लाग्दैन सर? कहिलेकाहीँ जस्तो त्यो जब गानाहरू चर्चित हुन्छन्, तपाईँले लेखेका शब्द, तपाईँको कम्पोजिसन गायक अरूले गाउँदाखेरि don't you feel that I might have sang this song?
मलाई त्यो कहिले पनि भएन। मेरो एउटा पहिल्यैदेखिको एउटा के थियो नेचर भने, मैले कुनै राम्रो लेखेँ, राम्रो कम्पोज गरेँ भने सबभन्दा पहिला यसलाई सबैभन्दा राम्रो गाउने गायक गायिका को हुनुहुन्छ भनेर खोज्थेँ म पहिलादेखि नै।
Let's be honest, होइन?
हजुर
जस्तो तपाईँ यस्तो राम्रो कम्पोजर हो, लिरिसिस्ट हो, यस्तो राम्रो राम्रो सृजना गर्नुभएको छ, तर तपाईँलाई कार्यक्रममा जाँदाखेरि गीत नगाउन्जेलसम्म मान्छेले राजेन्द्र शिवकोटी को हो भन्ने यस्तो अवस्था छ कि छैन सर?
हजुर। त्यस्तो चाहिँ धेरै पटक भएको छ खासमा।
छ,
फिजिकल्ली म त्यति धेरै इन्ट्रोड्युस छैन खासमा।
त्यही त।
जति पनि अब दर्शक श्रोताहरू हुनुहुन्छ, जस्तो म पछिल्लोचोटि हङकङमा गएँ, हङकङमा चाहिँ म लगभग 4-5 पटक गएँ। पहिलोचोटि जाँदाखेरि एकजना त्यहाँ दाइ हुनुहुन्छ, उहाँले भित्रबाट उहाँलाई फिल भएछ यसलाई चाहिँ ल्याउनुपर्छ कि क्या भनेर। अनि दाइले बोलाउनु भयो, उहाँले बोलाएर चाहिँ पहिलोचोटि जाँदाखेरि त मलाई त्यति धेरै इन्ट्रोड्युस थिएन, तर जब त्यो पहिलो कार्यक्रम सक्सेस भयो, दिप साँझ भन्ने कार्यक्रम गर्नुभएको थियो, त्यस पछाडि त्यहाँ पुरै हङकङवासी दाजुभाइ दिदीबहिनीहरूले पटक पटक हुन्छ नि, यो रहेछ, यो पो केटा रहेछ, यो गाउने केटा रहेछ, यो रहेछ भनेर।
गाउने मान्छे त यो पो रहेछ।
अनि पछि पटक पटक धेरै पटक गएँ म, होइन? पछि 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 माया पाएँ मैले चाहिँ। अनि
तर सर एउटा कुरा त रहेछ नि होइन, तपाईँ म्युजिसियन, कम्पोजर वा चाहिँ लिरिसिस्ट हुँदाखेरि चाहिँ तपाईँ ट्राभल गर्न नपाउने, तर तपाईँ सिङ्गर भएको खण्डमा चाहिँ ट्राभल गर्न पाउने वा सोजहरू गर्न पाउने, यो त कन्डिसन रहेछ होइन?
हजुर, यो चाहिँ स्वाभाविकै हो, त्यो हुन्छ नै, किन यसमा त्यस्तो ठुलो मलाई केही पनि लाग्दैन। विशेष गरी स्रष्टा सर्जक भनेको एक ठाउँमा मेजर चाहिँ जहिले पनि के हुन्छ भने कुनै पनि गीत यहाँ मलाई के लाग्छ भने जस्तो सबभन्दा पहिला गीतकारले लेख्नुहुन्छ, लेखिसकेपछि उहाँले जब कम्पोजरलाई दिनुहुन्छ त्यो कम्पोजरको हुन्छ, अनि कम्पोजरले जब कम्पोज गरिसक्नुहुन्छ अब सिङ्गरलाई दिनुहुन्छ त्यो सिङ्गरको हुन्छ। अब सिङ्गरले पनि अब भनौँ न अब आफू त्यसमा पर्फर्मेन्स छैन भने अब चलचित्रमा त नायक नायिकाहरू नायक नायिकाको भइदिन्छ क्या, अनि त्यो स्वाभाविक रूपमा अनि के हुन्छ अलिकति अब काँचको पर्दामै जति बढी देखियो सायद त्यही कारणले दर्शक श्रोताहरूले हेर्ने पनि हुनसक्छ अलि केही समयको लागि। तर अब गर्दै जाँदा बिस्तारै बिस्तारै अनुभूति भइसकेपछि चाहिँ अनि फेरि सिङ्गर, अनि त्यसपछि फेरि हुँदै कम्पोजर, अनि फेरि लिरिसिस्टमा आफ्नै बाटोमा फर्किन्छ जस्तो लाग्छ
क्या बात। So you know the process होइन, you have realize that process अनि you have accepted that process होइन?
हजुर, यसमा मेरो कुनै पनि अर्को हजुर एकदमै
त्यो प्रोसेस नै स्वीकारिसकेपछि त खासै मन दुखाइ केही पनि रहेन होइन?
हुँदैन। हजुर,
Okay, that's fantastic. So तपाईँलाई चाहिँ प्रोग्राममा जाँदाखेरि नचिनेको छ होइन?
त्यो स्वाभाविकै हो। त्यो कस्तो भने त्यो मलाई त्यो त्यस्तो असर।
तपाईँ यत्रो चर्चित सर्जक भएर पनि तपाईँले भने जस्तै यो काँचको पर्दामा वा देखिनुपर्ने ठाउँमा त्यति नदेखेर होला सायद कि people have not noticed you केही समय अगाडिसम्म, तर अब त people know you as a singer, composer and lyricist.
हजुर हजुर हजुर
Fantastic, गजब। त्यो रुखको मुनि बसेर
हजुर
गीत लेख्दै गर्दा र कम्पोज गर्दै गर्दा
हजुर,
त्यो गाना कदम कदाचित यसले गाइदियो हुन्थ्यो नि जस्तो लाग्यो भने चाहिँ मलाई भन्नु होला सर।
डेफिनेटली म भन्छु,
ओके, फ्यान्टास्टिक, पक्का पक्का, I would love to visit that रुख एकदम सर।
म कुनै दिन लैजान्छु त्यो रुखमा है। हजुर हजुर हजुर
मेरो अहोभाग्य हुन्छ, किन भन्दाखेरि त्यो ठाउँ, त्यो माटो,
हजुर
त्यो वृक्ष जसलाई तपाईँले अहिले सम्झिरहनु भएको छ र आफ्नो क्रिएसनको एउटा ठुलो हिस्सेदार त्यसलाई बनाउनु भएको छ, त्यो ठाउँमा पुग्न मलाई पनि ठुलो इच्छा छ होइन।
हजुर हजुर
We can simply go होइन।
हजुर,
र सरलाई म फेरि पनि भन्न चाहन्छु, you're fantastic human being. सरको अझ उत्तरोत्तर प्रगति हुँदै जाओस्, सरको त्यो लेख्ने क्रम जारी नै भइरहोस्,
please, thank you so much.
त्यो वृक्ष अझै मौलाएर जाओस्, त्यो वृक्ष जहाँ तपाईँ बसेर लेखिरहनु भएको छ त्यो माटो अझ मलिलो हुँदै जाओस्, त्यसका पच्चरहरू पनि अझै हुन्छ नि खुसी भएरै त्यहाँ बिख्रिरहँ है।
हजुर हजुर
सरको क्रिएसन यसै गरी सुन्न पाइरहोस्, देख्न पाइरहँ हामी सबैजनाले। हामी सबै इन्टायर टिमको तर्फबाट तपाईँलाई हार्दिक हार्दिक शुभकामना।
हजुर
र मेरो सबैभन्दा ठुलो प्रश्न तपाईँले आज सल्भ गरेर जानुभएको छ कि सुर्केथैली खै भन्दा मैले भन्न सक्छु यहाँ छ भने।
हजुर, सुर्केथैली। अब किन यो धेरै भएको थियो प्रश्नको उत्तर नभेट्टाएको, आज चाहिँ मैले अफिसियल्ली नै कान्तिपुर टिभीको यस्तो प्रसिद्ध कार्यक्रम मार्फत मैले यो अनाउन्स गर्ने।
नभएर यो अब यस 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 यस। जाँदा जाँदै के भन्न चाहनुहुन्छ सर?
सबभन्दा पहिला त यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको यो प्रसिद्ध कार्यक्रम धेरै वर्ष अगाडि, 8-9 वर्ष अगाडिदेखि नै जुन बेला यहाँले सुरुवात गर्नुभयो त्यति बेलादेखि नै मलाई मेरो छिमेकी टोलको साथीहरूले, मेरो आफन्तहरूले कुनै दिन प्रोग्राममा तँलाई पनि देखिएला है भनेर भन्नुहुन्थ्यो। आज त्यो opportunity दिनुभयो यहाँलाई अनि कान्तिपुर टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आयो sir, thank you very much.
र विशेष गरी सम्पूर्ण दर्शक श्रोताहरू जति पनि हुनुहुन्छ, मेरो सिर्जनालाई मन पराइदिने, मेरो प्रयासलाई मन पराइदिइराख्नु भएको छ। फेरि फेरि पनि म त शून्य नै हो, जिरो नै हो, सकियो यहाँभन्दा अगाडिको पाटोहरू, फेरि केही गर्ने प्रयास गरिरहेको छु। यहाँहरूको ब्लेसिङ, माया, आशीर्वाद एकदमै खोजिरहेको छु। त्यही नै हो, अझै धेरै अघि पनि भने मैले धेरै सिर्जनाहरू गर्ने इच्छा छ, त्यसको लागि आशीर्वाद मिलिरहोस् यही भन्न चाहन्छु। Thank you so much.